पहाडको काखमा अवस्थित एउटा सानो र सुन्दर गाउँ थियो फूलबारी। गाउँका मानिसहरू सोझा, मिहिनेती र सहयोगी थिए। त्यही गाउँको एउटा कुनामा हर्कबहादुर दाईको सानो झुपडी थियो। हर्कबहादुर, जसलाई सबैले मायाले हर्क दाजु भनेर बोलाउँथे, उनी गाउँकै सबैभन्दा दयालु र हँसिला मान्छे थिए। उनको अनुहारमा सधैँ मुस्कान हुन्थ्यो र हातमा सधैँ अरूलाई सघाउने जाँगर। कसैको घरमा बिहे होस् या कसैकोमा दुःखद घटना, हर्क दाजु नभई गाउँको कुनै पनि काम चल्दैनथ्यो। हर्क दाजुको आफ्नो भन्नु कोही थिएन। श्रीमती बितेको धेरै वर्ष भइसकेको थियो र छोराछोरी थिएनन्। तर उनले कहिल्यै आफूलाई एक्लो महसुस गरेनन्। गाउँका हरेक केटाकेटी उनका आफ्नै सन्तान जस्तै थिए। छिमेकी रामे र उसको परिवारसँग त हर्क दाजुको झन गहिरो साइनो थियो। रामेका छोराछोरीले हर्कलाई ठूलो बुबा भनेर बोलाउँथे। साँझ परेपछि हर्क दाजु रामेको आँगनमा बसेर पुराना कथा सुनाउने गर्थे। कहिलेकाहीँ त आफ्नो बारीको मकै र कोदोको रोटी बोकेर छिमेकीकोमा पुग्थे र सबै मिलेर खान्थे। उनको जीवन एउटा खुल्ला किताब जस्तै थियो, जहाँ लोभ, लालच र स्वार्थको कुनै स्थान थिएन। तर समय सधैँ एकैनास रहँदैन। एक दिन हर्क दाजु सहर जाने भनेर गाउँबाट निस्किए। उनले आफ्नो एउटा टाढाको नातेदार बिरामी भएको खबर पाएका थिए। गाउँलेहरूले उनलाई बिदाई गर्दा भनेका थिए, "दाजु, चाँडै आउनुहोला है, तपाईँ नभएपछि गाउँ नै सुनसान हुन्छ।" हर्क दाजुले मुसुक्क हाँस्दै भनेका थिए, "पिर नगर भाइ हो, 2-4 दिनमा त आइहाल्छु नि।" तर त्यो 2-4 दिन हप्तामा बदलियो, हप्ता महिनामा। गाउँलेहरूलाई चिन्ता लाग्न थाल्यो, कतै दाजुलाई केही त भएन? 3 महिनापछि एक साँझ हर्क दाजु गाउँ फर्किए। तर उनी पहिलाको जस्तो डोको र नाम्लो बोकेर आएका थिएनन्। उनको शरीरमा सफा र महँगो लुगा थियो, खुट्टामा टल्कने जुत्ता थियो र काँधमा एउटा ठूलो छालाको झोला थियो। गाउँका केटाकेटीहरू खुसी हुँदै "ठूलो बुबा आउनुभयो" भन्दै दौडिएर उनी कहाँ पुगे। तर हर्क दाजुले ती केटाकेटीहरूलाई देखेर मुसुक्क हाँस्नुको सट्टा उल्टै झर्किएर भने, "ए केटाकेटी हो, पर हट। मेरो लुगा फोहोर हुन्छ। कति धुलो उडाएका हौ?" केटाकेटीहरू टक्क रोकिए। उनीहरूले कहिल्यै हर्क दाजुको मुखबाट यस्तो रुखो बोली सुनेका थिएनन्। रामे पनि खुसी हुँदै बाहिर निस्कियो र भन्यो, "दाजु आउनुभयो? कति चिन्ता लागिसकेको थियो। भित्र आउनुस्, चिया खाउँ।" तर हर्क दाजुले चिसो नजरले रामेलाई हेरेर भने, "अहिले मलाई फुर्सद छैन रामे। धेरै थाकेको छु, म आफ्नै घर जान्छु। अनि अर्को कुरा, अबदेखि मेरो घरमा आउँदा अलि सोधेर मात्र आउनु, म धेरै व्यस्त हुनेछु।" रामे र अरू छिमेकीहरू जिल्ल परे। हर्क दाजुको यो कस्तो व्यवहार? उनी आफ्नो पुरानो झुपडीभित्र छिरेर ढोका ढ्याप्प लगाए। त्यो रात छिमेकीहरूबीच कानेखुसी चल्न थाल्यो। कसैले भने, "सहर गएर दाजुले धेरै धन कमाएछन् क्यारे, त्यही भएर घमण्ड चढेको होला।" कसैले भने, "होइन, दाजुलाई सहरको हावा लागेछ।" तर कसैलाई पनि वास्तविक कुरा थाहा थिएन। भोलिपल्ट बिहानैदेखि हर्क दाजुको घरमा अचम्मका कामहरू हुन थाले। उनले सहरबाट दुईजना मान्छेहरू लिएर आएका थिए। ती मान्छेहरूले उनको पुरानो झुपडीलाई घेर्न थाले। केही दिनमै त्यहाँ अग्लो पर्खाल ठडियो। पहिला त हर्क दाजुको घरको ढोका सधैँ खुला रहन्थ्यो, जो आए पनि स्वागत हुन्थ्यो। तर अब त्यहाँ फलामे गेट लाग्यो। हर्क दाजु अब बारीमा खनजोत गर्न छोडेर दिनभरि कोठाभित्रै बस्न थाले। रामेले एक दिन आँट गरेर गेट ढकढक्यायो। हर्क दाजु बाहिर निस्किए, तर उनको अनुहारमा त्यो पुरानो स्नेह थिएन। "के काम पर्यो?" उनले छोटो प्रश्न गरे। रामेले भन्यो, "दाजु, सधैँ सँगै बस्ने मान्छे हामी, यसरी किन टाढिनु भएको? केही गल्ती भयो कि हाम्रो?" हर्क दाजुले हाँस्दै भने, "गल्ती केही छैन रामे। कुरा यति मात्र हो कि मेरो स्तर अब बदलिएको छ। म अब तिमीहरू जस्तो खेतीपाती गर्ने र धुलोमा खेल्ने मान्छे रहिन। मलाई अब शान्ति चाहिन्छ, भिडभाड होइन।" यी शब्दहरूले रामेको मनमा ठूलो चोट पुर्यायो। गाउँमा बिस्तारै हर्क दाजुको चर्चा नकारात्मक हुन थाल्यो। उनी अब कसैको मेलापात जाँदैनथे, कसैको बिहे भोजमा जाँदैनथे। उनी केवल आफ्नो घरभित्र लुकेर बस्थे। कहिलेकाहीँ रातिको समयमा उनको घरबाट ठूला ठूला आवाजहरू आउँथे, मानौ उनी कसैसँग झगडा गरिरहेका छन्। तर घरभित्र त उनी एक्लै थिए। छिमेकीहरूले सोच्न थाले कि हर्क दाजुमाथि कुनै नराम्रो आत्माको छाया परेको छ कि?
एक दिन गाउँमा ठूलो खडेरी पर्यो। गाउँको कुलो सुक्यो र सबैको बालीनाली ओइलाउन थाल्यो। गाउँलेहरूले मिलेर देउताको पूजा गर्ने र सामूहिक रूपमा कुलो मर्मत गर्ने निर्णय गरे। यो काममा सबैको साथ आवश्यक थियो। गाउँका मुखिया हर्क दाजुकोमा गएर भने, हर्क भाइ, गाउँमा ठूलो विपत्ति परेको छ। तिम्रो पनि सहयोग चाहिन्छ। कुलो बनाउन सबै जानुपर्ने भयो। हर्क दाजुले झ्यालबाट टाउको निकालेर भने, मलाई यी सब कुरामा चासो छैन। मेरो घरमा पानीको ट्याङ्की छ, सहरबाट मगाएको पानी खान्छु। तिमीहरू आफ्नो काम आफै गर। मुखिया पनि रित्तो हात फर्किए। अब गाउँलेहरूलाई पक्का भयो कि हर्क दाजु अब उनीहरूको आफ्नो रहेनन्। उनी केवल एउटा ढुङ्गाको मूर्ति जस्तै कठोर भइसकेका थिए। तर हर्क दाजुको यो परिवर्तनको पछाडि एउटा रहस्य लुकेको थियो। सहरमा उनले के देखे, के भोगे र के पाए, त्यो कसैलाई थाहा थिएन। उनको त्यो ठूलो छालाको झोलाभित्र के थियो र उनी किन रातभरि एक्लै कराउँथे? गाउँलेहरू डराउन थालेका थिए। उनीहरूलाई लाग्थ्यो कि हर्क दाजुले सहरबाट कुनै धन मात्र होइन, कुनै श्राप पनि बोकेर आएका छन्। साँझको धुमिल प्रकाशमा हर्क दाजुको त्यो अग्लो पर्खालले घेरिएको घर एउटा किला जस्तै देखिन्थ्यो। गाउँका मान्छेहरू अब त्यो घरको बाटो भएर हिँड्न पनि डराउँथे। मान्छेलाई सबैभन्दा बढी डर तब लाग्छ जब उसले चिनेको मान्छे अचानक अपरिचित बनिदिन्छ। हर्क दाजुको हकमा पनि यही भएको थियो। उनको बोली, उनको व्यवहार र उनको जीवनशैलीमा आएको यो अचानक परिवर्तनले फूलबारी गाउँको शान्ति खलबल्याइदिएको थियो। एक रात गाउँभरि सन्नाटा छाएको बेला हर्क दाजुको घरबाट एउटा ठूलो चित्कार सुनियो। त्यो आवाज यति भयानक थियो कि छिमेकी रामे ओछ्यानबाट जुरुक्क उठ्यो। उसको मन डुबडुब गर्न थाल्यो। के हर्क दाजुलाई केही भयो? के यो कुनै अर्को रहस्यको सुरुवात थियो? हर्क दाजुको घरबाट आएको त्यो भयानक चित्कारले रामेको मुटु थर्कियो। गाउँको शान्त रातमा त्यो आवाज कुनै प्रेतात्माको क्रन्दन जस्तै सुनिएको थियो। रामेले आफ्नो तन्ना पन्साएर झ्यालबाट बाहिर हेर्यो। हर्क दाजुको घरको एउटा कोठामा मधुरो उज्यालो बलिरहेको थियो र पर्दामा एउटा अनौठो छाया हल्लिरहेको देखिन्थ्यो। रामेले मनमनै सोच्यो, के गरौँ? जाउँ कि नजाउँ? दाजुले अस्ति भर्खरै मेरो घरतिर नआउनु भनेर कडा चेतावनी दिएका थिए। तर मानवताको नाताले उनी चुपचाप बस्न सकेनन्। रामेले आफ्नो टर्च लाइट लियो र बिस्तारै घर बाहिर निस्कियो। छिमेकी काइला दाई र माइला पनि ढोका खोलेर बाहिर निस्किसकेका थिए। सबैको अनुहारमा त्रास र कौतूहल मिश्रित थियो। रामे, के भयो हर्कको घरमा? कस्तो डरलाग्दो आवाज आएको? काइला दाईले काँपेको स्वरमा सोधे। रामेले इसारा गर्दै सबैलाई चुप लाग्न भन्यो र उनीहरू बिस्तारै हर्क दाजुको अग्लो पर्खालतिर लागे। फलामे गेटभित्रबाट बन्द थियो। उनीहरूले गेटको प्वालबाट भित्र चियाएर हेरे। आँगनमा सन्नाटा थियो, तर भित्रबाट केही सामानहरू फुटेको र घिसारिएको आवाज आइरहेको थियो। हर्क दाजु भित्रैबाट बरबराइरहेका थिए, तँलाई जे चाहिए पनि लैजा, तर मलाई एक्लो छोडिदे। मलाई यो धन चाहिँदैन, मलाई मेरो पुरानो गाउँ फिर्ता चाहियो। यो सुनेर गाउँलेहरू झस्किए। धन चाहिँदैन? पुरानो गाउँ फिर्ता चाहियो? त्यसो भए दाजुले जे गरिरहेका थिए त्यो खुसीले होइन, कुनै बाध्यता वा दबावमा गरिरहेका थिए त? रामेले हिम्मत जुटाएर गेट ढकढक्यायो। दाजु, ओ हर्क दाजु, ढोका खोल्नुस्, हामी छौँ यहाँ। भित्रको आवाज अचानक रोकियो। केही बेरपछि भित्रको बत्ती निभ्यो। पुरै घर अन्धकारमा डुब्यो। गाउँलेहरूले धेरै बेर बोलाए, तर भित्रबाट कुनै प्रतिक्रिया आएन। हार खाएर उनीहरू आआफ्नो घर फर्किए, तर कसैको आँखामा निद्रा थिएन। सबैको मनमा एउटै प्रश्न थियो, हर्क दाजुले सहरमा त्यस्तो के पाप गरे वा के भेटे जसले उनलाई आफ्नै छायादेखि डराउने बनायो? भोलिपल्ट बिहान हर्क दाजु घरबाहिर निस्किए। तर आजको उनको अवस्था झन दयनीय थियो। आँखा राता भएका थिए, कपाल अस्तव्यस्त थियो र अनुहारमा महिनौदेखि नसुतेको जस्तो थकान थियो। उनले कसैलाई नहेरी सिधै गाउँको पुछारमा रहेको बुढो चौतारीतिर पाइला चाले। यो त्यही चौतारी थियो जहाँ उनी पहिला गाउँलेहरूसँग बसेर सुर्ती तान्थे र गफ गर्थे। तर आज उनी त्यहाँ कसैसँग बोल्न होइन, एक्लै रुन गएका रहेछन्। रामेले टाढैबाट देख्यो कि हर्क दाजुले आफ्नो खल्तीबाट एउटा सानो बट्टा निकाले र त्यसलाई सुमसुम्याउन थाले।
त्यो बट्टा सुनौलो रङको थियो र निकै बहुमूल्य देखिन्थ्यो। हर्क दाजुले त्यो बट्टालाई हेर्दै रुँदै भने, यसले मेरो सबथोक खायो। मेरो छिमेकी, मेरो शान्ति र मेरो आत्मा पनि। रामे बिस्तारै दाजुको नजिक गयो। दाजु, के हो यो? किन यसरी आफूलाई सिध्याउँदै हुनुहुन्छ? हर्क दाजुले तर्सिएर त्यो बट्टा लुकाउन खोजे, तर रामेले उनको हात समात्यो। दाजु, हामी छिमेकी हौँ। तपाईले हामीलाई जति नै गाली गरे पनि, जति नै पर्खाल लगाए पनि हामी तपाईँको भलो चाहन्छौँ। भन्नुस् न, के भएको हो? हर्क दाजुका आँखाबाट बलिन्द्र धारा आँसु झरे। उनले लामो सास फेरेर भन्न थाले, रामे, लोभले लाभ, लाभले विलाप भनेको यही रहेछ। म सहर जाँदा मेरा ती नातेदारले मलाई एउटा अनौठो जुवाको खालमा पुर्याए। त्यहाँ पैसाको होइन, भाग्यको खेल हुन्थ्यो। मैले अन्जानमा एउटा यस्तो चिज जिते जसले मलाई असीमित धन त दियो, तर शर्त यो थियो कि मैले मेरो सबैभन्दा प्रिय चिज त्याग्नुपर्ने भयो। के चिज त्याग्नुभयो त दाजु? रामेले उत्सुकतापूर्वक सोध्यो। मेरो खुसी र मेरो सम्बन्ध, हर्क दाजुले सुकसुकाउँदै भने। त्यो बट्टा एउटा श्रापित वस्तु हो। यसले मलाई दिनहुँ नयाँ नयाँ धनका स्रोतहरू त देखाउँछ, तर यसले मलाई अरू मानिसको अनुहार हेर्न दिँदैन। जब म कसैसँग हाँसेर बोल्न खोज्छु, यसले मेरो मुटुमा सियोले घोचे जस्तो पीडा दिन्छ। मलाई लाग्थ्यो धन भएपछि म गाउँको सेवा गर्छु, तर यसले मलाई घमण्डी र स्वार्थी बनाइदियो। यो पर्खाल मैले लगाएको होइन रामे, यो त मेरो डरले लगाएको हो। रामेले बुझ्यो कि हर्क दाजु कुनै मानसिक र आध्यात्मिक जालमा फसेका छन्। उनले ती दाजुलाई सम्झाउन खोजे, दाजु, जुन धनले मान्छेलाई मान्छेबाट टाढा बनाउँछ, त्यो धन होइन, विष हो। यसलाई मिल्काइदिनुस्। सक्दिन रामे, सक्दिन, हर्क दाजु चिच्याए। मैले यसलाई फाल्न खोजे भने यसले मलाई मार्ने धम्की दिन्छ। यसभित्र एउटा यस्तो शक्ति छ जसले मलाई रातभरि सुत्न दिँदैन। हिजो राति तिमीहरूले सुनेको त्यो आवाज मेरै थियो, तर त्यो मलाई पीडा दिने त्यही शक्तिको कारण थियो। गाउँमा यो खबर डढेलो जस्तै फैलियो। गाउँलेहरू अब हर्क दाजुसँग डराउन छोडेर उनीप्रति सहानुभूति राख्न थाले। उनीहरूले बुझे कि हर्क दाजु परिवर्तन भएका होइनन्, उनी त पीडित भएका रहेछन्। गाउँका पाका पुराना मान्छेहरू भेला भए। उनीहरूले निर्णय गरे कि हर्क दाजुलाई यो सङ्कटबाट निकाल्न एउटा ठूलो धार्मिक अनुष्ठान गर्नुपर्छ। तर जब अनुष्ठानको कुरा चल्यो, हर्क दाजुको घरभित्र झन ठूलो हलचल सुरु भयो। घरका झ्यालका सिसाहरू आफै फुट्न थाले। बाहिरको मौसम अचानक बदलियो। चर्को घाम लागिरहेको बेला अचानक काला बादलहरू मडारिएर असिना पानी पर्न थाल्यो। हर्क दाजु आफ्नो घरभित्र थुनिएर चिच्याउन थाले। रामे र गाउँका युवाहरूले गेट तोडेर भित्र पस्ने प्रयास गरे, तर गेट यति तातो थियो कि कसैले छुन सकेनन्। दाजु, बाहिर निस्कनुस्, उनीहरू बाहिरबाट कराउँदै थिए। भित्रबाट हर्क दाजुको आवाज आयो, मलाई बचाऊ रामे, यसले मलाई लैजान खोज्दैछ। त्यति नै बेला एउटा ठूलो चट्याङ हर्क दाजुको घरको छतमा खस्यो। पुरै गाउँ थर्कियो। केही बेरका लागि सबैको आँखा तिरमिरायो। जब धुलो र धुवाँ शान्त भयो, गाउँलेहरूले देखे कि हर्क दाजुको त्यो अग्लो पर्खाल ठाउँ ठाउँमा भत्किएको थियो। फलामे गेट आफै खुलेको थियो। रामे दौडिएर भित्र गयो। हर्क दाजु आँगनमा बेहोस अवस्थामा लडिरहेका थिए। उनको हातमा रहेको त्यो सुनौलो बट्टा अब कालो कोइला जस्तो भइसकेको थियो। रामेले दाजुको टाउको आफ्नो काखमा राख्यो। दाजु, दाजु, आँखा खोल्नुस्। केही समयपछि हर्क दाजुले बिस्तारै आँखा खोले। उनको अनुहारमा अब त्यो डर र कठोरता थिएन। उनले मधुरो स्वरमा सोधे, के त्यो भयो? रामेले भुइँमा परेको त्यो कालो भइसकेको बट्टा देखायो। हर्क दाजुले लामो श्वास फेरे। उनलाई लाग्यो मानौ उनको काँधबाट ठूलो भारी हटेको छ। उनले रामेको हात दह्रोसँग समातेर भने, भाइ, मलाई माफ गरिदेऊ। म धनको लोभमा परेर आफ्नो धर्म बिर्सेको थिएँ। गाउँलेहरू सबै भेला भए। हर्क दाजुले सबैको अगाडि माफी मागे। उनले भने, यो धनले मलाई केही दिएन, केवल एक्लोपन दियो। म अब यो सबै धन गाउँको विद्यालय र अस्पताल बनाउन खर्च गर्नेछु। मलाई त्यो पुरानो हर्क नै बन्नु छ जसलाई तिमीहरूले माया गर्थ्यौ। तर कथा यहाँ सकिएको थिएन। हर्क दाजु निको त भए, तर त्यो कालो भइसकेको बट्टाले अझै पनि केही संकेत गरिरहेको थियो।
के त्यो शक्ति साँच्चै समाप्त भएको थियो त? कि यसले अर्को कुनै रूप लिएर गाउँमा फेरि प्रवेश गर्नेवाला थियो? त्यो रात हर्क दाजु ढुक्कले सुते, तर रामेको सपनामा त्यही सुनौलो बट्टा फेरि देखा पर्यो। सपनामा त्यो बट्टाले भनिरहेको थियो, म गएको छैन, म त केवल एउटा हातबाट अर्को हातमा सर्दैछु। रामे झस्किएर उठ्यो र आफ्नो हात हेर्यो। उसको हातमा एउटा सानो सुनौलो दाग बसेको थियो। रामेको निधारमा चिटचिट पसिना आएको थियो। सपनामा देखेको त्यो दृश्य र हातमा बसेको सुनौलो दागले उसलाई भित्रभित्रै खाइरहेको थियो। के हर्क दाजुलाई लागेको त्यो श्राप अब रामेतिर सर्दै थियो? उसले झ्याल बाहिर हेर्यो। रातको अन्तिम प्रहर थियो। टाढा कतै कुकुरहरू रोइरहेका थिए, जुन गाउँमा कुनै अशुभ घटनाको संकेत मानिन्थ्यो। बिहान हुने बित्तिकै रामे सिधै हर्क दाजुको घरतिर दौडियो। हर्क दाजु आज धेरै महिनापछि शान्तसँग निदाइरहेका थिए। उनको अनुहारमा एउटा अलौकिक शान्ति थियो। रामेले दाजुलाई जगाउन उचित ठानेन र आँगनमा झरेको त्यो कालो भइसकेको बट्टा खोज्न थाल्यो। तर अचम्म, हिजो राति त्यही छोडिएको त्यो कोइला जस्तो बट्टा अहिले त्यहाँ थिएन। रामेले यताउता हेर्यो, झाडीहरूमा खोज्यो, तर त्यो कतै भेटिएन। के खोज्दैछौ रामे भाइ? हर्क दाजुले ढोकामा उभिएर सोधे। उनको स्वरमा पुरानै मिठास थियो। रामेले हस्किँदै भन्यो, त्यो कालो बट्टा दाजु, हिजो राति यहीँ थियो नि। हर्क दाजुले हाँस्दै भने, त्यो त खरानी भएर हावामा उड्यो होला नि भाइ। अब त्यसको चिन्ता नगर। आज म धेरै हल्का महसुस गर्दैछु। हिँड, आज धेरै दिनपछि गाउँको चिया पसलमा गएर सबैसँग गफ गरौँ। हर्क दाजु र रामे गाउँको चोकमा पुग्दा गाउँलेहरू अचम्मित भए। हर्क दाजुले पालैपालो सबैलाई अँगालो हाले, केटाकेटीहरूलाई मिठाई बाँडे र मुखियासँग बसेर गाउँको विकासका बारेमा कुरा गरे। उनले सहरबाट ल्याएको बाँकी धन गाउँको कुलो र पाठशाला सुधार्न दिने घोषणा गरे। गाउँमा खुसीको लहर छायो। तर रामेको मनमा भने एउटा काँडा बिजिरहेको थियो। उसको हत्केलाको त्यो सुनौलो दाग बिस्तारै चिलाउन थालेको थियो। दिनहरू बित्दै गए। हर्क दाजु पूर्ण रूपमा बदलिए। उनी फेरि त्यही पुराना सहयोगी र हँसिला हर्क दाजु बने। तर अर्कोतिर रामेमा भने अनौठो परिवर्तन देखिन थाल्यो। उनी बिस्तारै कम बोल्न थाले। उनलाई मान्छेको भिडभाड देख्दा रिस उठ्न थाल्यो। आफ्नै श्रीमती र छोराछोरीको हाँसो पनि उनलाई कोलाहल जस्तो लाग्न थाल्यो। एक रात रामेको श्रीमतीले सोधिन्, तिमीलाई के भएको छ? आजकल किन यसरी टोलाएर बस्छौ? अनि तिम्रो हातमा यो सुनौलो दाग कसरी आयो? रामे झर्किएर बोल्यो, तिमीलाई यसले के सरोकार? आफ्नो काम गर, मलाई एक्लो छोडिदेऊ। रामे आफ्नै शब्द सुनेर आफै झस्कियो। यो बोली त उसको थिएन, यो त केही समय अघिको हर्क दाजुको जस्तै रुखो बोली थियो। उसले ऐनामा आफ्नो अनुहार हेर्यो। उसको आँखामा एउटा अनौठो चमक थियो, जुन लोभ र डरको मिश्रण जस्तो देखिन्थ्यो। उसले बुझ्यो, त्यो श्रापित शक्ति मरेको थिएन, त्यसले त केवल आफ्नो वासस्थान बदलेको थियो। त्यो रात रामेलाई निद्रा लागेन। उसले महसुस गर्यो कि उसको सिरानी मुनि केही कडा वस्तु छ। हात हालेर हेर्दा उसको सातो भयो। त्यहाँ त्यही सुनौलो बट्टा थियो, जुन हर्क दाजुको घरमा कालो भएर हराएको थियो। अहिले त्यो फेरि नयाँ जस्तै टल्किरहेको थियो। बट्टाबाट एउटा मसिनो आवाज आयो, रामे, अब तिम्रो पालो। तिमीसँग त परिवार छ, साथीभाइ छन्। सोच त, यो धनले तिमी उनीहरूलाई कति सुखी बनाउन सक्छौ। तिमीले मात्र यसको रक्षा गर्नुपर्छ। रामेले बट्टालाई झ्यालबाट बाहिर फाल्न खोज्यो, तर उसको हात चल्दै चलेन। उसको मनमा एउटा विचार खेल्यो, साँच्चै हर्क दाजुले त एक्लो भएर यसको उपयोग गर्न सकेनन्। म त बुद्धिमान छु, म यसलाई सही ठाउँमा प्रयोग गर्छु। यही सोच नै उसको पतनको सुरुवात थियो। केही हप्ताभित्रै रामेले गाउँमा जग्गा जमिन किन्न थाल्यो। उसले कसैलाई नभनी सहरमा व्यापार सुरु गर्यो। मान्छेहरू चकित परे, एक सामान्य किसानसँग यति धेरै पैसा कहाँबाट आयो? हर्क दाजुले रामेको यो परिवर्तनलाई नियालिरहेका थिए। उनलाई शङ्का भयो। उनी एक दिन रामेको घरमा पुगे। रामे भाइ, तिम्रो हातको त्यो दाग र तिम्रो यो व्यवहार, कतै तिमीले त्यो बट्टा त भेटेनौ? हर्क दाजुले सिधै सोधे। रामेले झुट बोल्दै भन्यो, कुन बट्टा दाजु? म त मिहिनेत गरेर कमाउँदैछु। तपाईले सक्नु भएन भन्दैमा अरूले पनि सक्दैनन् भन्ने सोच्नु गलत हो।
हर्क दाजुले लामो सुस्केरा हाले। रामे, त्यो शक्तिले सुरुमा यसरी नै लोभ देखाउँछ। त्यसले तिम्रो मिहिनेतको होइन, तिम्रो आत्माको फल खान्छ। अझै समय छ, त्यो बट्टालाई मलाई देऊ। मलाई थाहा छ यसलाई कसरी विसर्जन गर्नुपर्छ। तर रामेमा अब अहंकार चढिसकेको थियो। उसले हर्क दाजुलाई अपमान गरेर घरबाट निकालिदियो। गाउँलेहरूले देखे, अब अर्को हर्क दाजु जन्मिएको छ। तर यसपटक त्यो झन खतरनाक थियो, किनभने रामेको परिवार पनि यसको चपेटामा परिरहेको थियो। रामेका छोराछोरी डराएर घरबाट बाहिर निस्कन छोडे। उसकी श्रीमती दिनभरि रोएर बस्न थालिन्। अन्तत गाउँमा एउटा ठूलो सङ्कट आइपर्यो। गाउँको मूल पानीको मुहान अचानक सुक्यो। गाउँलेहरू काकाकुल भए। यस्तो बेला रामेले आफ्नो निजी ट्याङ्करबाट पानी बेच्न थाल्यो, त्यो पनि निकै महँगो मूल्यमा। गाउँलेहरूले बुझे कि रामे अब उनीहरूको छिमेकी रहेन, उनी त एउटा व्यापारी र शोषक बनिसकेका थिए। हर्क दाजुले अब चुप लागेर बस्नु उचित ठानेनन्। उनले गाउँका सबै मानिसहरूलाई जम्मा गरे र एउटा पुरानो मन्दिरका पुजारीलाई बोलाए। पुजारीले भने, यो कुनै साधारण श्राप होइन। यो लोभ बीज हो। यसलाई जलाउनका लागि कसैको निस्वार्थ बलिदान चाहिन्छ। जसले यो श्राप भोगिसकेको छ, उसैले मात्र यसलाई नष्ट गर्न सक्छ। हर्क दाजुले अघि सरेर भने, मैले यो पापको सुरुवात गरेको थिएँ, यसको अन्त्य पनि मै गर्नेछु। त्यो रात पूर्णिमा थियो। हर्क दाजु र गाउँलेहरू रामेको घर घेर्न पुगे। रामे घरभित्र त्यो बट्टा समातेर बरबराइरहेको थियो। उसको शरीर निकै दुब्लो भइसकेको थियो र अनुहार डराउनु पर्ने गरी बिग्रिएको थियो। हर्क दाजुले झ्यालबाट भित्र पसेर रामेलाई समाते। रामे, हेर मलाई। यो धनले तिमीलाई के दियो? तिम्रो परिवार रोइरहेको छ, तिम्रो गाउँ तिर्खाएको छ। के यही हो तिम्रो सफलता? हर्क दाजुको आवाजमा एउटा अनौठो शक्ति थियो। रामेले एकछिनका लागि होस पायो। उसले आफ्ना छोराछोरीको त्रसित अनुहार देख्यो। उसको हातमा रहेको बट्टा अचानक तातो हुन थाल्यो। दाजु, मलाई बचाउनुस्, यसले मलाई जलाउँदैछ, रामे चिच्यायो। हर्क दाजुले आफ्नो हातले त्यो जलिरहेको बट्टा समाते। उनको हात डढ्न थाल्यो, तर उनले छोडेनन्। रामे, यो बट्टा होइन, तिम्रो लोभ हो। यसलाई म आफ्नो साथमा लिएर जान्छु। हर्क दाजुले त्यो बट्टा लिएर सिधै गाउँको बीचमा बलिरहेको पवित्र अग्निमा हाम फाल्ने प्रयास गरे। तर गाउँलेहरूले उनलाई रोके। पुजारीले मन्त्र पढ्दै त्यो बट्टामा गङ्गाजल छर्के। बट्टाबाट एउटा भयानक कालो धुवाँ निस्कियो र आकाशतिर उड्यो। बिस्तारै त्यो सुनौलो बट्टा माटोमा परिणत भयो। रामे भुइँमा पछारियो। उसको हातको त्यो सुनौलो दाग गायब भएको थियो। गाउँको मुहानमा अचानक पानीको कलकल आवाज सुनिन थाल्यो। आकाशबाट शीतल वर्षा हुन थाल्यो, मानौ प्रकृतिले गाउँको पाप पखालिरहेको छ। भोलिपल्ट बिहान हर्क दाजु र रामे दुवै चौतारीमा सँगै बसेका थिए। दुवैका हातमा जलेका खतहरू थिए, तर उनीहरूको मन सफा थियो। रामेले रुँदै हर्क दाजुको गोडा समातेर माफी माग्यो। हर्क दाजुले उसलाई उठाएर अङ्गालो हालेर भने, भाइ, मान्छेलाई धनले होइन, धर्म र छिमेकीले धनी बनाउँछ। हामीले एउटा ठूलो पाठ सिक्यौं। त्यस दिनदेखि फूलबारी गाउँमा कहिल्यै कोही अचानक परिवर्तन भएन। हर्क दाजु र रामे मिलेर गाउँको सेवामा लागे। त्यो सुनौलो बट्टाको कथा अब एउटा लोक कथा बन्यो, जसले आउने पुस्तालाई सधैँ सिकाउँथ्यो कि छिमेकीको सुखमा आफ्नो सुख खोज्नु नै वास्तविक सम्पत्ति हो। गाउँ फेरि हाँस्यो, फेरि नाच्यो र हर्क दाजुको त्यो पुरानो मुस्कान फेरि गाउँको पहिचान बन्यो। समाप्त।